टुँडी खेलमा मनाइयो 18औं गणतन्त्र दिवस, विशेष समारोहको आयोजना। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, हिजो जनताले सिंहदरबार र नारायणहिटी गेट बाहिरबाट हेर्थे, आज भित्र पस्छन्। गणतन्त्रात्मक शासन व्यवस्थाको विकल्प नरहेको प्रधानमन्त्री ओलीको जिकिर। टुँडी खेलभित्र भिभिआइपीको गणतन्त्र दिवस बाहिरबाट चियाउँदै जनता। गणतान्त्रिक सरकारलाई नै गिज्याउने गणतन्त्र स्मारक पार्क। प्रतीकात्मक तरबार र ढाल सहित एमालेको प्रदर्शन। र्यालीपछि एमाले महासचिव शङ्कर पोखरेलको सम्बोधन। गणतन्त्र उत्सव भव्य र शानदार रूपमा मनायौं। प्रधानमन्त्रीले सैनिक कब्जा भन्नुभएको थिएन, हेर्नुहोस् न यहाँ एमालेको कब्जा जस्तै छैन। नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्रलाई माधव कुमार नेपालको चुनौती, 8 भई चुनाव जितेर प्रधानमन्त्री बनेर देखाउनुहोस्। सानो मेहनत र प्रयासले गणतन्त्र नआएको नेपालको जिकिर। गणतन्त्र केही मुठीभरका बिचौलियाका लागि मात्रै आएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। गणतन्त्रका नेतृत्व जुवाडे जस्ता भएको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। गणतन्त्रका जननीबीच एकता र गणतान्त्रिक शक्तिको सहकार्य अपरिहार्य रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गणतन्त्र विरुद्ध प्रश्न उठाउने दुस्साहस भइरहेको छ, एकजुट भएर प्रतिवाद गरौं, प्रचण्डको अपील। सत्तामा बसेकाहरूका कारण जनता असन्तुष्ट रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। ओली र देउबा नक्कली गणतन्त्रवादी हुन्, आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको टिप्पणी। पोखरामा गणतन्त्र दिवस शहीद पार्कमा माल्यार्पण। राजावादी प्रदर्शनमा झण्डै 2000 सशस्त्र प्रहरी परिचालन। रत्न पार्कमा एम्बुलेन्स, अधिकारकर्मी खटिए अनुगमनमा। मैतीदेवीमा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जुलुस। सिफलबाट राजावादी जुलुसको नेतृत्व कमल थापा र नवराज सुवेदीले गर्दै। राजावादी जुलुसमा किन छाता उडे नेताहरूले, राप्रपाका प्रवक्ताको भनाई मुकुटको प्रतीक हो। राजावादी प्रदर्शनमा घुसपैठ भएको भन्दै दुईजना प्रहरी नियन्त्रणमा। नेकपा माओवादी केन्द्रले भन्यो, गृहमन्त्रीको राजीनामाबाट पछि हटेका छैनौं, बजेट पेश गर्न दिन्छौं। रासोपाका नेता विराज भक्त श्रेष्ठको भनाई, जिम्मेवार दलको हिसाबले बजेटमा अवरोध नगर्ने निर्णय लियौं। आर्थिक वर्ष 2082-83 का लागि अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा बजेट पेश। निरन्तर प्रयासपछि अर्थतन्त्रले सकारात्मक लय समातेको अर्थमन्त्रीको दावी। प्रदेश र स्थानीय तहमा 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन। सरकारले सार्वजनिक संस्थानबाट पाउने लाभांश 35% घट्यो। चालु आर्थिक वर्षमा सबै बाली उत्पादन बन्ने। नेपालको कुल भूभागमा वन क्षेत्रको हिस्सा 48%। आर्थिक सर्वेक्षण संसदमा पेश। आर्थिक वृद्धि दर 4.61% हुने। चालु आर्थिक वर्षमा 89.4% मात्र बजेट खर्च हुने संशोधित अनुमान। फागुनसम्म करिब 10,000 उद्योग दर्ता हुने। तरुण दल लमजुङको अधिवेशनमा खुकुरी हान्ने एकजना पक्राउ। झारफुक गर्ने बहानामा बाल यौन दुर्व्यवहार गर्ने एकजना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा भारी वर्षाका कारण 9 जनाको मृत्यु। क्यानरी टापुमा प्रवासी डुङ्गा पल्टिँदा 7 जनाको ज्यान गयो। सानाको विमानस्थलमा इजरायलको आक्रमण। कम्बोडियाली सीमामा तनाव बढ्न नदिन थाइल्यान्डद्वारा सेनालाई निर्देशन। चीनद्वारा क्षुद्र ग्रहको नमुनाहरू प्राप्त गर्न तियानवेन 2 प्रक्षेपण। र खेलखबरमा AFC under 23 Asian cup छनौट, नेपाल समूह केमा। नेपाली क्रिकेट टिमले स्कटल्यान्ड एसँग अभ्यास खेल खेल्दै र अन्डर 20 महिला फुटबल टिमको बन्द प्रशिक्षणमा 40 खेलाडी छनौट।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। टुँडिखेलमा मनाइयो 18औं गणतन्त्र दिवस, विशेष समारोहको आयोजना। यस सम्बन्धी प्रसङ्गबाट। 18औं गणतन्त्र दिवस आज देशभर विविध कार्यक्रम गरी मनाइएको छ। यसै क्रममा आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाइएको छ। सो अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल लगायत उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र संघर्षको उपलब्धिका रूपमा डेढ दशकदेखि यो दिवस मनाउने गरिएको छ। 2062-63 को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको हो। तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच भएको सहमति अनुसार विक्रमसम्म 2064 चैत्र 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन भयो। विक्रमसम्म 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको छ। कार्यक्रमको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विभिन्न झाँकी प्रस्तुत गरिएको थियो। समारोहमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको छ। समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वतन्त्रताको अभ्यासमा हुर्केको आजको समाजले जनताको मतभन्दा शाही इसारा ठूलो हो किमार्थ भन्न नसक्ने दावी गर्नुभएको छ। उहाँले गणतन्त्रमा हरेक नागरिकको आत्मसम्मान सुरक्षित रहेको र भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आजका दिन हाम्रा लागि विशेष दिन हो। वर्षौं लामो सङ्घर्ष, हजारौं दिदीबहिनी दाजुभाइहरूको बलिदान र हामी सबैको अथक मेहनतबाट 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको दिन। त्यस ऐतिहासिक दिनको सम्झनामा हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। गणतन्त्र हामीले प्राप्त गरेका होइनौँ, आर्जन गरेका हौँ, हजारौं जनताको बलिदानबाट र त्यागबाट। मुकुटको हुकुमी आदेशबाट सञ्चालन हुने राज्य प्रणाली भत्काएर जनताले मुटुले गरेको निर्णयबाट देश चल्ने प्रणाली स्थापित गरेका हौँ। हाम्रो समाजले हासिल गरेको त्यस गौरवपूर्ण दिवसको मूल्य हामीले कहिल्यै बिर्सनु हुँदैन, बिर्सनै छैनौँ। देशको गणतन्त्रको बिहानी नहुँदासम्म बितेको कठोर कालो रात सम्भवतः आजको नवोदित पुस्ताको प्रत्यक्ष स्मृतिमा छैन। जायज होउन् वा नाजायज, आफ्ना मत र आग्रहहरूलाई सामाजिक सञ्जालमा निर्बाध व्यक्त गरिरहेको आजको पुस्ताले विचार र समाचारमा प्रतिबन्ध लागेका सञ्चार माध्यम र बन्द रहेका टेलिफोन तथा मोबाइलहरूको कथा मात्रै सुनेको हुनुपर्छ। त्यसबेला हुकुमी आदेश तामेली मात्रै गर्न अभिशप्त समाज आज निर्बाध रूपमा आफ्नो मत व्यक्त गर्न र राज्य सञ्चालनका कुनै पनि घटनालाई जज गर्न पाउने ठाउँमा उभिएको छ। हुकुमी निगाहले जिल्ला, गाउँ र नगरका प्रमुखहरू तोक्ने प्रणालीको ठाउँमा आज जनता आफैले मतदान गरेर वडाका सदस्यदेखि देशको राष्ट्रपतिसम्म समावेशी रूपमा विभिन्न जातजाति र समुदायका कम्तीमा 36,057 प्रतिनिधिहरू चुन्छन्। सार्वजनिक सञ्चार प्रणालीको प्रतिबन्धका कारण निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिएको छ। यसको लाभ लिएर निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेका छन्। आजको दिनले हामीलाई विगतको सङ्घर्ष, जनआन्दोलनसँगै तय गरेको गन्तव्यसँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिलाई सम्झाउँछ। हिजोको गरिबी, हिजोको असमानता, हिजोको अविकास र हिजोको पछौटेपनबाट हामी निकै अगाडि बढिसकेका छौँ। देशमा निरङ्कुश राजतन्त्र र गणतन्त्रकालका विकास सूचकाङ्कहरूको तुलनात्मक अध्ययन गर्न म हाम्रो नवोदित युवा समाजलाई आग्रह गर्दछु। लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत, अनुशासित र अझ सुदृढ बनाएर हामी मुलुकलाई प्रगतिको बाटोमा लैजान सक्छौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। यस्तै उहाँले आफ्ना लागि आफैले नेता छनौट गर्न पाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विकल्प नरहेको बताउनु भएको छ। ओलीले हरेक नागरिकको आत्मसम्मान सुरक्षित रहने गणतान्त्रिक व्यवस्थाको विकल्प अरू हुनै नसक्ने बताउनुभयो। गणतान्त्रिक शासन व्यवस्थामा शिक्षा, स्वास्थ्य, उद्यम, रोजगारी, पूर्वाधार लगायतका क्षेत्रमा अतुलनीय उपलब्धिसहित परिवर्तन भएको उल्लेख गर्दै उहाँले गणतन्त्रलाई अझ सुदृढ र बलियो बनाउन हामी सबै एक हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाको मेरुदण्ड हो। हामी यसलाई बलियो बनाउन लागेका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न लागि परेका छौँ। उहाँले भन्नुभयो, गणतन्त्र कुनै दलको स्वामित्व होइन, यसको मालिक जनता हुन्। लोकतान्त्रिक गणतन्त्र जनताका लागि जनताद्वारा जनताको शासन प्रणाली हो। यसको मर्मअनुसार हाम्रो प्रणालीमा जनताले नै वडा सदस्यदेखि राष्ट्रपतिसम्म आफैले छान्न र फेर्न सक्छन्। त्यसैले राम्रो वा नराम्रोको उत्तरदायित्व पनि जनताकै हातमा छ। प्रधानमन्त्री ओलीले अहिले जनताले मतदान गरेर ओडाका सदस्यदेखि देशको राष्ट्रपतिसम्म समावेशी रूपमा विभिन्न जातजाति र समुदायका कम्तीमा 36,057 प्रतिनिधिहरू चुनिने व्यवस्था रहेको स्पष्ट पार्नुभयो। नेपालमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भएको छ। देशमा धेरै पटक जनताले लडेर व्यवस्था परिवर्तन गरेको भए पनि पछिल्लो समय जनता भने त्यति खुसी देखिएको पाइँदैन। हरेक वर्ष सैनिक मञ्च टुँडिखेलमा मनाइने यस्ता राष्ट्रिय पर्वमा जनता सधैँ वञ्चित हुने गरेका छन्। जनताले ल्याएको गणतन्त्र भनेर हरेक पटक नेताहरूको भाषणमा सुनिने गरे पनि टुँडिखेलको बार बाहिरबाट पनि सर्वसाधारणलाई भिभिआइपीको गणतन्त्र हेर्न समेत दिइँदैन। यस्तै मुलुकमा गणतन्त्र स्थापना गर्न योगदान पुर्याएकाहरूको सम्झनामा सरकारले 45 करोड खर्चेर नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्माण गरेको गणतन्त्र स्मारक पार्क सुनसान छ। सरकारी व्यवस्थाका कारण पार्क बेवारिसी अवस्थामा पुग्ने चिन्ता छ।
नेकपा एमालेका नेता कार्यकर्ताहरूले गणतन्त्र दिवसको दिन प्रतीकात्मक तरबार र ढालसहित प्रदर्शन गरेका छन्। काठमाडौँमा गणतन्त्र दिवसलाई उत्सवमय रूपमा मनाउन भन्दै प्रदर्शनमा उत्रिएकाहरूले तरबार र ढालसहित प्रदर्शन गरेका हुन्। यो र्यालीको अग्रपंक्तिमा एमाले सचिव लेखराज भट्ट लगायतका नेताहरू रहनु भएको थियो। उहाँहरूले गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नारा लगाउनु भएको थियो। र्यालीमा एमाले नेता कार्यकर्ताहरू सांस्कृतिक झाँकीसहित सहभागी भएका थिए। काठमाडौँका विभिन्न ठाउँबाट निकालिएका र्याली भृकुटी मण्डपमा पुगेर भेलामा परिणत भएको थियो। त्यसपछि भद्रकाली शहीद गेट, वीर अस्पताल, रत्न पार्क हुँदै पुनः भृकुटी मण्डपमा पुगेर कोणसभामा परिणत भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लामो सङ्घर्षपछि गणतन्त्र स्थापना गरेको भन्दै यही व्यवस्था मार्फत नै जनतालाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने प्रयास भइरहेको बताउनु भएको छ। पार्टीको काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गणतन्त्रले के दियो भन्नेहरूलाई तथ्याङ्कमा हेर्न आग्रह गर्नुभयो। उहाँले गणतन्त्र दिवसको अवसरमा एमाले सबै पालिकामा विभिन्न कार्यक्रम गरेर मनाएको पनि बताउनुभयो। महासचिव पोखरेलले भन्नुभयो, काठमाडौँ उपत्यकाका कमिटीहरूको आयोजनामा हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। भव्य र शानदार रूपमा विभिन्न सांस्कृतिक बाजागाजासहित गणतन्त्र उत्सवलाई भव्यताका साथ र्यालीको आयोजना गरेर सम्पन्न गरेका छौँ। उहाँले गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउने पार्टीको निर्णयअनुसार नै कार्यक्रम गरेको बताउनुभयो। नेकपा एमालेका सांसद सूर्य थापाले गणतन्त्रवादी सडकमा आएपछि राजावादीहरू सडकमा नदेखिने बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा एमाले आयोजना गरेको कार्यक्रम स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सूर्य उदाइसकेपछि आकाशमा ताराहरू नदेखिने तर्क गर्नुभयो। उहाँले राजतन्त्र उन्मूलन गरेर आफूहरू आएको भन्दै राजावादीहरूले कार्यक्रम गर्नको लागि गद्दी बनाएर नराख्ने बताउनुभयो। उहाँले कुनै मुठीभरका नेताहरूले राजतन्त्रको गफ दिँदैमा राजा नफड्कने दावी गर्नुभयो। प्रधानमन्त्रीले जेठ 15 गते काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने अभिव्यक्तिबारे सोधिएको प्रश्नमा थापाले भन्नुभयो, हेर्नुहोस् न यहाँ कब्जा जस्तै देख्नु भएन। उहाँले सैनिक कब्जा भन्नुभएको होइन नि। राजनीतिक रूपमा एमालेका नेता कार्यकर्ता सडकमा आएर सडक भरिभराउ गर्ने र राजावादीहरू भन्नेहरू देखा नपरुन् भन्नुभएको हो। उहाँले त्यस्तो आह्वान गर्न सक्नुहुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कम्युनिस्ट पार्टीभित्र पनि आँट, हिम्मत र दृष्टिकोण नभएकाहरू पनि हुने बताउनु भएको छ। गणतन्त्र दिवसका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै समय अनुसार चल्न नसक्ने मान्छे निराशाको शिकार हुने बताउनुभयो। उहाँले भन्नुभयो, तत्कालीन एमाले भित्र देखिएका विचार प्रवृत्तिहरू विरुद्ध हामी दृढताका साथ जुट्यौं, त्यसैले जहिले पनि चुनौती आइरहेका हुन्छन् र अवसरहरू पनि आइरहेका हुन्छन्। उहाँले अहिले केही पनि भएको छैन भनेर गलत भाष्यको प्रसार भइरहेको बताउनुभयो। भ्रष्टाचार विरुद्ध सरकारले कदम नचालेसम्म परिणाम प्राप्त हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले कम्युनिस्ट पार्टीप्रति आम जनतामा विश्वास दिलाउने काम गरौँ, गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने काम गरौँ, राम्रो संस्कृति र संस्कार अवलम्बन गरौँ। गणतन्त्रको विकल्प राजतन्त्र होइन। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब कुनै दिन पनाति जन्माएर त्यसलाई राजा बनाइदेऊ भन्ने कुरा आउला। त्यसैले हामीलाई वंशको शासन चाहिएको छैन। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई शासन गर्ने मन भई जनताको मन जितेर चुनाव जितेर आएर प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभयो। उहाँले भन्नुभयो, प्रतिस्पर्धाबाट जनताको मन जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र हुन पनि दिँदैनौँ। हिजो पनि गणतन्त्रको लागि अग्रगामी भूमिका खेलेका थियौँ। हामीले अन्तिम समयसम्म दृढताका साथ उभिएर आम जनताको चाहना बमोजिम परिवर्तन ल्याएका हौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने जस्तै सानो मेहनत र प्रयासले नेपालमा गणतन्त्र नआएको बताउनु भएको छ। 18औं गणतन्त्र दिवसका अवसरमा बोल्दै उहाँले गणतन्त्र दिवस मनाइरहेको बेलामा विगतका अनेक उतार चढावको सम्झना आइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, आज गणतन्त्र दिवस मनाइरहेको बेलामा विगतका अनेक उतार चढावको सम्झना भइरहेको छ। सानो दुःखले आर्जेको मुलुक यो होइन भने जस्तै सानो मेहनत र प्रयासले नेपालमा गणतन्त्र आएको होइन, यो राम्ररी सम्झना गर्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टीभित्रै पनि आँट दृष्टिकोण नभएका पनि हुन्छन्। समय अनुसार चल्न नजान्नेहरू, समयको प्रवाहलाई नबुझ्नेहरूमा आत्मविश्वास पाउन सकिँदैन। साथै उहाँले चुनौतीको सामना गर्दै अवसरलाई सदुपयोग गरेर अघि बढ्ने आँट गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेका समस्याहरू के के हुन् त्यसका बारेमा वस्तुनिष्ठ तरिकाले अघि बढ्न सक्नुपर्ने बताउनुभयो। उहाँले अहिले आफूहरूका अगाडि भएका समस्यालाई वस्तुनिष्ठ तरिकाबाट अघि बढ्न आवश्यक रहेको जिकिर गर्नुभयो। तत्कालीन नेकपा एमाले भित्र देखिएका विचार प्रवृत्तिको दृढताका साथ विरुद्धमा उत्रिएको स्मरण गर्दै अध्यक्ष नेपालले चुनौतीको सामना गर्ने र अवसरलाई सदुपयोग गरेर अघि बढ्नेहरूले इतिहासमा आफ्नो भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गणतन्त्र केही मुठीभरका बिचौलियाका निम्ति मात्रै भएको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले अहिले देशको गणतन्त्र आम जनताको लागि नभई शोषकहरूको गणतन्त्र बनिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, यो गणतन्त्र केही मुठीभरका बिचौलियाको निम्ति थिएन। यो गणतन्त्र मुठीभरका दलाल पुँजीपति वर्गको निम्ति मात्रै स्थापना गरिएको होइन। यो गणतन्त्र विभिन्न किसिमका भ्रष्ट तत्त्वहरूको हितका निम्ति स्थापित गरिएको थिएन।
अहिले देशको गणतन्त्र आम जनताको लागि छैन, अहिले मुठीवादी दलाल पुँजीपतिको लागि मात्रै गणतन्त्र बनिरहेको छ। देशका शोषकहरूको गणतन्त्र बनिरहेको छ, जनताको गणतन्त्र बन्न सकिरहेको छैन। साथै उहाँले भिजिट भिसा प्रकरणमा धेरैको योजना साथ धन्दा चलिरहेको बताउनुभयो। उहाँले एउटालाई मात्र बलिको बोको बनाएर अन्यलाई चोख्याउन खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, अहिले एयरपोर्टको धन्दा कस्ता कस्ता हुने रहेछन् तपाईहरूले देखिराख्नु भएको छ। धेरैको योजनाका साथमा धन्दा चलिरहेको छ, एउटालाई बलिको बोको बनाएर अरू चोखिन खोज्दैछन्। खनालले अहिलेको गठबन्धन सरकार संविधान विरोधी भएकाले गणतन्त्र सुदृढ गर्न नसक्ने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्र कार्यान्वयनमा त्रुटि हुँदा राजावादीहरूले चर्को स्वरमा बोल्ने अवसर पाएको बताउनु भएको छ। पार्टी नगर अधिवेशनको उद्घाटन गर्दै भूषालले गणतान्त्रिक नेतृत्वबाट त्रुटि सच्याएर अगाडि बढ्नुपर्ने बताउनुभयो। गणतन्त्रको कार्यान्वयनमा भयंकर त्रुटि रहेका कारणले गणतन्त्रमाथि पुरानो दरबारका हुक्के बैठकीहरूले समेत प्रश्न उठाउने, लफङ्गा बैंकका डिफल्टर, हिजो जनताका विरुद्ध गोली हान्ने अपराधीहरूले समेत जोडजोडले बोल्न थालेका छन्। भूषालले भन्नुभयो, यो हाम्रो दुर्भाग्य हो, हाम्रो आन्दोलनको दुर्भाग्य हो। तर गणतान्त्रिक नेतृत्वको कमजोरीकै कारणले गणतन्त्रको उचाइलाई कमजोर पार्न नसक्ने उहाँले बताउनुभयो। यद्यपि नेतृत्वको शैली जुवाडेको जस्तो भएको महासचिव भूषालले टिप्पणी गर्नुभयो। गणतन्त्रको नेतृत्व तहमा हेर्नुहुन्छ भने यी जुवाडी जस्ता भए। आज एउटाले जित्यो, चौका छक्का हान्यो, दुनियाँसँग गफ गर्दै दुनियाँलाई हेप्दै मनपरी बोल्दै हिँडेको छ। भूषालले भन्नुभयो, अर्को जुवामा हार्यो, रुँदैछ कराउँदैछ, बलिन्द्र धारा आँसु चुहाएर सत्ताबाट निकाले, मलाई सत्तामा जान दिएन भनेर त्यही सत्ताका लागि रुँदैछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र अग्रगामी परिवर्तनको पक्षमा दृढतापूर्वक उभिनु सच्चा गणतन्त्रवादीको कार्यभार भएको बताउनु भएको छ। गणतन्त्र दिवस 2082 का अवसरमा शुभकामना दिँदै उहाँले गणतन्त्रको रक्षा, प्रयोग र विकासका लागि परिवर्तनकारी शक्तिबीचको एकता र गणतान्त्रिक शक्तिबीचको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री दाहालले गणतान्त्रिक संविधानबाट प्रदत्त मौलिक हकको कार्यान्वयन गरेर फेरिएको व्यवस्था अनुकूल नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा रूपान्तरण गर्ने कार्यभार पूरा गर्नेतर्फ दलहरूको ध्यान जानुपर्ने बताउनुभयो। माओवादीको सचेत पहल र आम उत्पीडित जनसमुदायको सहभागितामा सञ्चालित जनयुद्धको जग तथा अन्य गणतान्त्रिक शक्तिको समेत सहकार्यमा भएको ऐतिहासिक जनआन्दोलनको बलबाट गणतन्त्र स्थापना भएको हो। उहाँले भन्नुभयो, गणतन्त्रवादी यथास्थिति र प्रतिगामी हरकतका विरुद्ध सङ्घर्ष गर्दै गणतन्त्र र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। अध्यक्ष दाहालले गणतान्त्रिक सोच, शैली र आचरणको विकास गर्दै गणतान्त्रिक शक्तिबीचको बलियो एकता र सहकार्यका साथ जनताको अवस्था बदल्ने अभियानमा केन्द्रित हुन गणतन्त्र दिवसले प्रेरित गरोस् भनी कामना गर्नुभएको छ। उहाँले गणतन्त्र प्राप्तिका लागि भएको जनयुद्ध र विभिन्न जनआन्दोलनमा प्राण उत्सर्ग गर्ने शहीदप्रति श्रद्धाञ्जली तथा बेपत्ता घाइते योद्धाको त्याग र समर्पणप्रति सम्मान प्रकट गर्नुभएको छ। यस्तै प्रचण्डले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने दुस्साहस भइरहेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने दुस्साहस भइरहेको भन्दै त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता आजको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले गणतन्त्रका विरुद्ध प्रश्न उठाउने एक थरी मानिसले निरर्थक दुस्साहस गरेका छन्, त्यसको प्रतिवाद गर्ने प्रतिबद्धता पनि आजको आवश्यकता हो। त्यस्तै उहाँले गणतन्त्र सबै वर्गको मानिसहरूको योगदानको परिणाम भएको धारणा राख्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि फेरि एकपटक आफ्नो ठाउँबाट एकताबद्ध भएर सबैले पहल गर्न जरुरी रहेको उहाँको भनाइ छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सडकमा तमासा देखाइरहेको टिप्पणी गर्नुभएको छ। अहिलेको सङ्कट समाधानका लागि प्रधानमन्त्री ओलीले राजीनामा दिएर अन्तरिम सरकार गठन गर्नुपर्ने उहाँको भनाइ छ। गणतन्त्र दिवसको सन्दर्भमा बिहिबार आम जनता पार्टी आजपा काठमाडौँ उपत्यका विशेष कमिटिको आयोजनामा आयोजित वर्तमान व्यवस्था दलतन्त्र कि गणतन्त्र विषयक विशेष अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री ओलीलाई राजीनामा गर्न सुझाव दिनुभयो। अहिलेको सङ्कटको समाधान गर्नका लागि अन्तरिम सरकार गठनको आवश्यकता रहेको उहाँले बताउनुभयो। अहिलेको व्यवस्थाले कोही पनि सन्तुष्ट छैनन्। पूर्व राजादेखि अहिलेका दलका राजाहरूले सडकमा नाटक गरिरहेका छन्। आजपाका अध्यक्ष शाहले भन्नुभयो, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सडकमा तमासा गरेर केही हुँदैन। तपाईँ राजीनामा दिनुहोस्, देशलाई निकास दिनुहोस्, अन्तरिम सरकार गठन गरेर अगाडि बढौँ। गणतन्त्र नेपालमा हात्तीको देखाउने दाँत जस्तै भएको टिप्पणी गर्दै उहाँले राजतन्त्रमा पनि पञ्चायतको नाममा जनतालाई झुक्क्याउने काम भएको स्मरण गर्नुभयो। गणतन्त्रमा पनि नेताहरूले लुटको साम्राज्य खडा गरेको बताउँदै उहाँले अहिलेका नेताहरू भगौडा दलाल वर्गको प्रतिनिधित्व गरिरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नक्कली गणतन्त्रवादी भएको दावी गर्नुभयो। पार्टी एन्ड कम्पनीको शासन व्यवस्था भएकाले नेपाली जनता असन्तुष्ट रहेको बताउँदै उहाँले नक्कली गणतन्त्रवादी ओली र देउबाले गणतन्त्रकै बदनाम गरेको बताउनुभयो।
गणतन्त्र दिवसको अवसर पारेर पोखरा स्थित शहीद पार्कमा शहीदहरूको शालिगमा माल्यार्पण गरिएको छ। गण्डकी प्रदेश सरकारको आयोजनामा सहभागीहरूले शहीद पार्कमा बिहान 8 बजे भेला भई माल्यार्पण गरेका थिए। कार्यक्रममा गण्डकी प्रदेशका उच्चपदस्थ अधिकारीहरू, सुरक्षाकर्मी, जनप्रतिनिधि, विद्यार्थी र स्थानीय नागरिकहरूको उत्साहजनक उपस्थिति रहेको थियो। समारोहमा गणतन्त्रको मूल्य, योगदान र यसको संरक्षणमा सबैको भूमिका महत्त्वपूर्ण रहेको विषयमा वक्ताहरूले जोड दिएका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सत्तामा बस्नेहरूका गतिविधिले जनतामा असन्तुष्टि बढेको बताउनु भएको छ। उहाँले अहिले राम्रो काम नगरेका कारण गणतन्त्रप्रति कोही सन्तुष्ट हुन नसकेको र विकल्प खोजिरहेको बताउनुभयो। जनपत्रकार संगठन र जनगर्जन मिडिया प्रणालीले बुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले अपेक्षा अनुसार काम नहुँदा युवादेखि सबैमा असन्तुष्टि बढेको बताउनुभयो। उहाँले गणतन्त्रप्रति असन्तुष्टि बढ्दै जाँदा राजसंस्था पक्षधरहरू सडक आन्दोलनमा आएको समेत बताउनुभयो। उनीहरू सडकमा आउँदा आम सर्वसाधारण नागरिकमा अहिलेको गणतन्त्रको विकल्प त्यही हो कि भन्ने भ्रम परेको समेत विप्लवले बताउनुभयो। तर गणतन्त्रको विकल्प राजसंस्था हुन नसक्ने प्रश्न पार्दै उहाँले अहिलेको असन्तुष्टिको समाधान नेपाली विशेषताको समाजवाद हुने बताउनुभयो। उहाँले नेपालमा कस्तो खालको समाजवाद आवश्यक छ भन्नेमा खुल्ला बहस गरी सामन्तवादको समूल नष्ट गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले पोखरा विमानस्थलदेखि हालै गृहमन्त्री प्रकरणको समेत उल्लेख गर्दै तीन ठूला दलका शीर्ष नेताहरू चोचोमोचो मिलाएर मौन बसेको आरोप लगाउनुभयो। उक्त अवसरमा कृष्णसेन पत्रकारिता पुरस्कारबाट छविलाल विश्वकर्मा र ज्ञानेन्द्र जीसीलाई पुरस्कृत गरिएको थियो। राजावादीहरूले आयोजना गरेको प्रदर्शनमा सशस्त्र प्रहरीका झण्डै 2000 सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा गणतन्त्रको विरोधमा शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गरिएको छ। बिहिबार मध्याह्न 2 बजेपछि प्रदर्शन सुरु भएको हो। महत्त्वपूर्ण प्रतिष्ठान र प्रदर्शनमा भिड नियन्त्रण गर्न सशस्त्र प्रहरी बलका करिब 2000 सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिका एकजना अधिकृतले बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालको नम्बर 9 बाहिनीले सुरक्षा योजनासहित आफ्नो सुरक्षाकर्मी परिचालन गरेको हो। यस्तै गणतन्त्रवादी र राजावादीको प्रदर्शनलाई मध्यनजर गर्दै रत्न पार्क स्थित शान्ति बाटिका आसपासमा मानवाधिकारवादीको उल्लेख्य उपस्थिति देखिएको छ। साथै उक्त क्षेत्रमा एम्बुलेन्स समेत तैनाथ राखिएको छ। एकै दिन गणतन्त्रको पक्षमा नेकपा एमाले र त्यसको विरोधमा राप्रपा लगायत राजावादीहरूले प्रदर्शन गरेपछि मानवाधिकार कर्मीहरू अनुगमनमा खटिएका हुन्। एमाले गणतन्त्रको पक्षमा आयोजना गरेको सांस्कृतिक कार्यक्रम अन्तर्गत र्याली निकालेको थियो भने राजावादीहरूले दिउँसो 2 बजेपछि प्रदर्शन गरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मैतीदेवीमा जुलुसको नेतृत्व गर्नुभएको थियो। वर्तमान व्यवस्था विरुद्ध राजावादी समूहले राजधानीमा आन्दोलन गर्दा लिङ्गदेनले सो क्षेत्रको नेतृत्व गर्नुभएको हो। राजावादी समूह विभिन्न स्थानबाट जुलुस निकालेर शान्ति बाटिकामा पुगेर आन्दोलन सुरु गरेका छन्। सोही क्रममा सिफलबाट राजावादी जुलुसको नेतृत्व कमल थापा र नवराज सुवेदीले गर्नुभएको थियो। काठमाडौँका 7 स्थानबाट जुलुसहरू निस्किएर रत्न पार्क स्थित शान्ति बाटिकामा जम्मा भएको थियो। यो आन्दोलनको संयोजन नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति र नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मैती देवीबाट निस्किएको जुलुसको नेतृत्व गर्दै शान्ति बाटिकामा पुग्नु भएको थियो। नवराज सुवेदी, कमल थापा लगायतका नेताहरू पनि फरक फरक ठाउँबाट शान्ति बाटिकामा पुग्नु भएको थियो। राजावादी प्रदर्शनमा एउटा फरक दृश्य देखिएको थियो। धेरै नेताहरूले विभिन्न रङका छाता ओढेका थिए। काठमाडौँमा अहिले पानी परेको छैन, घाम भने चर्किएको छ। तर व्यवस्था बदल्ने आन्दोलनमा हिँडेकाहरू यस्तो घामसँग नडराउनु पर्ने हो। त्यसो भए छाता किन ओढियो त? यस विषयमा राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सामाजिक सञ्जालबाट प्रस्ट्याउनु भएको छ। उहाँको भनाइअनुसार मुकुटको प्रतीकको रूपमा लिङ्गदेनले छाता ओढ्नु भएको हो। श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ, विरोधको प्रतीक कालो रङ र मुकुटको प्रतीकको रूपमा छाता, कालो छाता लिएर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको राजसंस्थावादी आन्दोलनको जुलुस मैतीदेवीबाट अगाडि बढेको थियो। पत्रकारहरूसँग कुरा गर्दै श्रेष्ठले देशलाई अभिभावक चाहिएको संकेत गर्न मुकुटको प्रतीकका रूपमा छाता ओढिएको बताउनुभयो। पूर्व तयारी अनुसार नै अधिकांश नेताहरूले छाता ओढेका थिए। घामपानीसँग जोडिनलाई भन्दा पनि यसलाई प्रतीकात्मक अर्थमा बुझ्नुपर्छ, उहाँले भन्नुभयो। काठमाडौँमा जारी राजावादी प्रदर्शनमा घुसपैठ भएको भन्दै दुईजनालाई प्रहरीको जिम्मा लगाइएको छ। दुई व्यक्तिलाई रत्न पार्कबाट प्रहरीको जिम्मा लगाइएको हो। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीहरूले काठमाडौँमा आन्दोलन गरेका छन्। आन्दोलनका लागि उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस भ्रिकुटी मण्डप पुगेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरू भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामाको अडानबाट पछि नहटेको बताउनु भएको छ। विपक्षी दलहरूको तर्फबाट प्रतिनिधि सभाको बैठकमा बोल्नुभएका पाण्डेले संविधान कार्यान्वयन गर्ने क्रममा आफूहरू इमान्दार भएकाले बजेट संसदमा पेश गर्न दिने बताउनु भएको थियो। आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने र बजेट प्रस्तुत गर्ने विषयका लागि सदन अगाडि बढाउन दिने र अरू कुनै कार्यसूची अघि बढाउन नदिने पनि उहाँले बताउनुभयो। यस्तै रासोपाले पनि बजेट भाषणका लागि डाकिएको संयुक्त सदनको बैठक र त्यसअघि बस्ने प्रतिनिधि सभाको बैठकमा अवरोध नगर्ने निर्णय लिएको थियो। जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक दायित्वलाई मनन गर्दै रासोपाले यस्तो निर्णय लिएको बताएको हो। रासोपाले पहिलो बैठकको सुरुवातमा पार्टीका तर्फबाट धारणा राख्नु पाउनुपर्ने माग सभामुखसँग गरेको थियो। त्यसपछि आर्थिक सर्वेक्षण पेश गर्न दिने रासोपाका कार्यवाहक संसदीय दलका नेता विराज भक्त श्रेष्ठले भन्नुभयो, गृहमन्त्रीमाथि अनुसन्धान गर्न छानबिन आयोग गठन गर्ने हाम्रो माग यथावतै छ। आज एक दिनका लागि अवरोध हटाउने निर्णय गरेका छौँ। संवैधानिक दायित्वलाई मनन गर्दै सुसंस्कृत तरिकाले प्रस्तुत हुन्छौँ। आर्थिक वर्ष 2082-83 को बजेट संसदमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको छ। संघीय संसदको दुवै सदनको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट सार्वजनिक गर्नुभएको हो। बिहिबारको संसद बैठकमा प्रतिपक्ष दलहरूले भने कुनै पनि अवरोध गरेनन्। यसअघि प्रतिनिधि सभाको बैठक बसेर अर्थमन्त्री पौडेलले आर्थिक सर्वेक्षण प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो। बजेट भाषण वाचन गर्दै अर्थमन्त्रीले अर्थतन्त्र सकारात्मक लयतर्फ उन्मुख भएको बताउनु भएको थियो। उहाँले भन्नुभयो, वर्तमान सरकार गठन हुँदा समष्टिगत परिसूचकले अर्थतन्त्र दबावमा रहेको स्पष्ट थियो, तर निरन्तरको प्रयासबाट अहिले अर्थतन्त्र सकारात्मक लयतर्फ उन्मुख बनेको छ। गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा यस वर्ष 4.6% पुग्ने प्रक्षेपण उहाँले प्रस्तुत गर्नुभयो। गत वर्ष उद्योग निर्माण लगायतका क्षेत्रमा ऋणात्मक वृद्धि दर रहेकोमा यस वर्ष सबै क्षेत्रमा धनात्मक वृद्धि दर रहेको उहाँले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेश सरकार र स्थानीय तहका लागि 2 खर्ब 41 अर्ब 41 करोड रकम विनियोजन गरेको छ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत यस्तो घोषणा गरिएको हो। प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार प्रदेशका लागि 60 अर्ब 66 करोड र स्थानीय तहमा 88 अर्ब 97 करोड हस्तान्तरण गरिने भएको छ। अर्थमन्त्री पौडेलका अनुसार सशर्त अनुदान अन्तर्गत प्रदेशका लागि 30 अर्ब 35 करोड र स्थानीय तहका लागि 2 खर्ब 11 अर्ब 46 करोड गरी जम्मा 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन गरिएको हो। सार्वजनिक संस्थानबाट सरकारले पाउने लाभांश एक वर्षमै 35% घटेको छ। आर्थिक वर्ष 2079-80 मा सरकारले सार्वजनिक संस्थानबाट 13 अर्ब 75 करोड लाभांश प्राप्त गरेकोमा आर्थिक वर्ष 2080-81 मा 8 अर्ब 83 करोड पाएको छ। अर्थमन्त्री विष्णु पौडेलले संसदमा प्रस्तुत गर्नुभएको आर्थिक सर्वेक्षण प्रतिवेदन अनुसार लाभांश 35% घटेको पाइएको हो। सञ्चालनमा रहेका संस्थानमध्ये 28वटा नाफामा, 15वटा घाटामा र 2वटा बन्द अवस्थामा रहेका छन्। आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको खुद नाफा 42 अर्ब 62 करोड पुगेको छ, जुन गत समीक्षा अवधिको तुलनामा 12.88%ले कम हो। नाफामा रहेका संस्थानहरूको मात्रै खुद नाफा गत आर्थिक वर्षको तुलनामा 11.50%ले घटेको छ। त्यस्तै नोक्सानीमा रहेका संस्थानको खुद नोक्सानी आर्थिक वर्ष 2080-81 मा 3 अर्ब 63 करोड रहेको छ। नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी गत वर्षको तुलनामा 8.65%ले बढेको छ। कुल सेयर लगानीको तुलनामा लाभांश अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी 7 खर्ब 3 अर्ब 93 करोड पुगेको छ, जसमा सेयर लगानी 3 खर्ब 64 अर्ब 86 करोड र ऋण लगानी 3 खर्ब 39 अर्ब 7 करोड रहेको छ। चालु आर्थिक वर्ष 2081-82 मा सबै बाली उत्पादन सामान्य बढ्ने अनुमान आर्थिक सर्वेक्षणले देखाएको छ। संसदमा प्रस्तुत भएको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार बालीहरूको उत्पादन बढ्ने अनुमान सार्वजनिक भएको हो। धान, गहुँ, मकै लगायत खाद्यान्न बाली उत्पादन 2.67% तथा नगदे बाली उत्पादन 2.01%ले बढ्ने अनुमान छ। यस्तै औद्योगिक बाली उत्पादन 4.42%, दलहन बाली 3.29, मसला बाली 11.64, फलफूल बाली 0.17 र तरकारी उत्पादन 6.68%ले वृद्धि हुने अनुमान छ। चालु आर्थिक वर्ष धान उत्पादन 4.04%ले वृद्धि भई जम्मा उत्पादन 59,55,476 टन पुगेको छ। चालु आर्थिक वर्ष धान बालीको औसत उत्पादकत्व 5.38%ले वृद्धि भई 4.19 टन प्रति हेक्टर पुगेको छ। नेपालको कुल क्षेत्रफल मध्ये वनले ढाकेको हिस्सा 46.08% पुगेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार संसदमा प्रस्तुत गर्नुभएको आर्थिक सर्वेक्षण अनुसार वन क्षेत्रले ओगटेको क्षेत्रफल 46% नागेको हो। यसमध्ये 43.38% वन र 2.70% झाडी तथा बुट्यान छ। वन क्षेत्रले 63,79,341 हेक्टर, झाडी बुट्यान क्षेत्रले 3,97,916 हेक्टर भूभाग ओगटेको छ। अर्थमन्त्री पौडेलले यस वर्ष 4.61% आर्थिक वृद्धि दर प्राप्त हुने जानकारी गराउनुभयो। मधेस, कोशी, सुदूरपश्चिम बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहने उहाँले जानकारी दिनुभयो। अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने उहाँले बताउनुभयो। कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 25.16% रहेको समेत उहाँले जानकारी दिनुभयो। मुद्रास्फीति 4.72% रहने अनुमान गरिएको छ। फागुन 2081 सम्म सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब पुगेको समेत उहाँले जानकारी दिनुभयो। वित्तीय पहुँच बढेको र सबै स्थानीय तहमा बैंकको शाखा पुगेको समेत उहाँले जानकारी दिनुभयो। यस वर्ष कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 2081-82 मा कुल विनियोजनको 89.4% मात्र बजेट खर्च हुने अनुमान सरकारले गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको बजेटको संशोधित अनुमान पेश गर्नुभएको हो। यस वर्ष सरकारले 18 खर्ब 60 अर्ब बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। यो अब 16 खर्ब 62 अर्ब अर्थात् 89.4% मा खुम्चने अनुमान सरकारले गरेको हो। चालु खर्च विनियोजनको 88.5% र पुँजीगततर्फ 83% हुने सरकारको अनुमान छ। वित्तीय व्यवस्थातर्फ पनि 97.6% खर्च हुने भएको छ। यस आर्थिक वर्षमा राजस्व परिचालन 17.1%ले बढ्ने अनुमान अर्थमन्त्रीले गर्नुभएको छ। उद्योग विभागमा 2081 फागुनसम्म 9,963 उद्योग दर्ता भएका छन्। संसदमा प्रस्तुत चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार दर्ता भएका उद्योगमध्ये ठूला, मझौला र साना उद्योगको हिस्सा क्रमशः 15%, 22% र 63% रहेको छ। यस अवधिसम्मको कुल स्वीकृत लगानी 32 खर्ब 48 अर्ब 7 करोड मध्ये ठूला, मझौला र साना उद्योगको हिस्सा क्रमशः 83%, 10% र 7% रहेको छ। यी उद्योगबाट 2081 फागुनसम्म 7,31,560 रोजगारी सिर्जना हुने अनुमान छ। 2081 फागुनसम्म दर्ता भएका उद्योग संख्याका आधारमा उत्पादनमूलक, सेवामूलक र पर्यटन उद्योगको हिस्सा क्रमशः 35.84%, 25.79% र 23.10% रहेको छ। सबैभन्दा न्यून पूर्वाधार सम्बन्धी उद्योगको 0.76% रहेको छ। तरुण दल लमजुङको पाँचौं अधिवेशनमा खुकुरी प्रहार गर्ने एकजना पक्राउ परेका छन्। मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का 42 वर्षीय किरण गुरुङलाई पक्राउ गरिएको लमजुङ प्रहरीले जनाएको छ। उनलाई बिहिबार नै जिल्ला अदालत पेश गरेर 7 दिन म्याद थपी ज्यान मार्ने उद्योग सम्बन्धी कसुर मुद्दामा अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। जेठ 3 गते जिल्ला अधिवेशनमा दुई पक्षबीच विवाद भएको थियो। सोही समयमा केही व्यक्तिहरूले खुकुरी प्रहार गरेर 4 जना घाइते भएका थिए। त्यसपछि घाइतेका परिवारले किटानी जाहेरी दिएपछि प्रहरीले खोजी गरेको हो। अन्यको खोजी भइरहेको छ। झारफुक गर्ने बहानामा बाल यौन दुर्व्यवहार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 6 बस्ने 35 वर्षीय मोहम्मद साबिर रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले मंगलबार उनलाई घरबाटै पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले बताउनुभयो। प्रहरीका अनुसार रातिको समयमा उपचार गराउँदा निको हुने भनी आफ्नो घरमा बोलाई उपचारको बहानामा पीडितलाई यौन दुर्व्यवहार गर्ने गरेका थिए। पीडित बालिका वडा नम्बर 6 रामपुर स्थित एक घरमा दिदीसँगै भाडामा बस्दै आएकी थिइन्। अब अन्तर्राष्ट्रिय खबर। भारी वर्षा र भीषण आँधीबेहरीले पाकिस्तानका केही भागमा विनाश निम्त्याएको छ, जसमा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 40 भन्दा बढी घाइते भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA का एक अधिकारीले बताएअनुसार वर्षाले देशभर घर, पूर्वाधार र खडा बालीनालीमा क्षति पुर्याएको छ भने पशुधन पनि मारेको छ। देशको पूर्वी पन्जाब प्रान्त, उत्तर पश्चिम खैबर पख्तुनख्वा, केपी र पाकिस्तान नियन्त्रित कश्मीरबाट हताहत र क्षतिको रिपोर्ट आएको छ। वर्षासँग सम्बन्धित घटनाहरूमा महिला र बालबालिका पनि पीडित छन्। पन्जाबमा हावाहुरीसँगै आएको भारी वर्षाले प्रान्तमा व्यापक विनाश निम्त्याएपछि कम्तीमा 2 जनाको मृत्यु भएको छ र 25 जना घाइते भएका छन्। संरचना भत्किने 150 भन्दा बढी घटनाहरू रिपोर्ट गरिएको छ। केपी प्रान्तको हरिपुर, स्वाबी र साङ्गला क्षेत्रमा भारी वर्षा हुँदा 3 जनाको मृत्यु भएको छ भने कम्तीमा 15 जना घाइते भएका छन्। प्रान्तमा वर्षासँग सम्बन्धित घटनाहरूमा 15 भन्दा बढी घरहरू पनि आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। पाकिस्तान नियन्त्रित कश्मीरमा अचानक बादल फुटेर 4 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते र बेपत्ता भएका छन्। यसअघि NDMA ले मे 31 सम्म देशका केही भागहरूमा अनियमित मौसम प्रणाली कायम रहने सम्भावना रहेको भन्दै एक विज्ञप्ति जारी गरेको थियो। क्यानरी टापुहरूको एल हिएरो टापुको ला रेस्टिङ्गा बन्दरगाहको प्रवेशद्वारमा बुधबार लगभग 180 जना बोकेको डुङ्गा पल्टिँदा क्यानरी टापुहरूको आपतकालीन सेवाहरूले कम्तीमा 7 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। उद्धार सेवाहरूले मृतकहरूमा 4 महिला, 2 5 वर्षीय बालिका र एक 16 वर्षीय किशोरी समावेश रहेको बताएका छन्। डुङ्गालाई किनारमा तानेर लगिँदै गर्दा दुर्घटना भएको थियो। डुङ्गा पल्टिनुको सही कारण अनुसन्धानको दायरामा रहेको छ। आपतकालीन सेवाहरूले केही मानिसहरूलाई पानीबाट अचेत अवस्थामा निकालिएको र 2 बालबालिकालाई गम्भीर अवस्थामा उद्धार गरी अस्पताल लगिएको पनि रिपोर्ट गरेका छन्। इजरायली युद्धक विमानहरूले बुधबार यमनको सानाको मुख्य विमानस्थल र हुथी सेनासँग सम्बन्धित धेरै विमानहरूलाई प्रहार गरेको इजरायली सेनाले जनाएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले छुट्टै विज्ञप्तिमा आक्रमणले हुती सेनाले प्रयोग गरेको अन्तिम विमानलाई ध्वस्त पारेको बताउनु भएको छ। यो आक्रमण इजरायलले अपरेसन गोल्डेन जोएल भनिने अभियानको एक हिस्सा थियो, जुन अभियान इजरायलमा थप आक्रमण गर्ने हुतीहरूको क्षमतालाई कमजोर पार्ने उद्देश्यले गरिएको काट्जले बताउनुभयो। साना अन्तर्राष्ट्रिय विमानस्थलका हुती महानिर्देशक खालेद अल सैफले इजरायली हवाई आक्रमणबाट यमनको राष्ट्रिय यमेनिया एयरलाइन कम्पनीको चौथो विमान ध्वस्त भएको बताउनुभयो। उत्तरी यमनको धेरैजसो भाग नियन्त्रण गर्ने हुतीहरूले नोभेम्बर 2023 देखि इजरायललाई लक्षित गर्दै आइरहेका छन्। थाई प्रधानमन्त्री पेटोङ ट्रान सिनावात्राले बुधबार थाई सेना प्रमुखले थाई कम्बोडियाली सीमामा तनाव बढ्न नदिन संयम अपनाउन र सेनालाई निर्देशन दिनुभएको छ। दुई देशका सैनिकहरूबीच एक दिनअघि विवादित सीमा क्षेत्रमा छोटो गोली हानाहान भएको थियो। संसदमा 2026 को बजेट प्रस्तुत गरेपछि पत्रकारहरूसँग कुरा गर्दै पेटोङ ट्रानले सैन्य झडपको पुष्टि गर्नुभयो। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री फुमथम बेचायचाईलाई उद्धृत गर्दै थाई मिडियाले बिहानको अपरेसनको क्रममा छोटो झडप भएको र हल्का हतियारबाट गोली चलेको रिपोर्ट गरेको छ। यसैबीच कम्बोडियाली सेनाका प्रवक्ता माओ फल्लाले बुधबार विवादित सीमा क्षेत्रमा थाई सैनिकहरूसँग भएको छोटो गोली हानाहानमा एक कम्बोडियाली सैनिकको मृत्यु भएको बताउनुभयो। प्रवक्ताका अनुसार झडप लगभग 10 मिनटसम्म चल्यो। दुवै पक्षका स्थानीय कमान्डरहरूले एकअर्कासँग वार्ता गरेर युद्धविरामका आदेश दिएपछि स्थिति शान्त भएको उहाँले बताउनुभयो। चीनले बिहिबार बिहान आफ्नो पहिलो क्षुद्रग्रह नमुना फिर्ता अभियान तियानवेन 2 प्रक्षेपण गरेको छ, जुन क्षुद्रग्रहहरूको गठन र विकास र प्रारम्भिक सौर्यमण्डलमा प्रकाश पार्ने प्रयास थियो। लङ मार्च 3B career रकेटको माथि दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तमा रहेको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट प्रोबलाई प्रक्षेपण गरिएको हो। तियानवेन 2 मिसनले एक दशक लामो अभियानमा धेरै लक्ष्यहरू प्राप्त गर्ने लक्ष्य राखेको छ। नजिकैको पृथ्वीको क्षुद्रग्रह 2016 HO3बाट नमुनाहरू सङ्कलन गर्ने र मङ्गल ग्रहभन्दा टाढा रहेको मुख्य बेल्ट धूमकेतु 311A को अन्वेषण गर्ने लक्ष्य लिएको छ। अब पालो खेलखबरको। AFC under 23 Asian cup छनौट प्रतियोगितामा नेपाल समूह केमा परेको छ। बिहिबार मलेसियाको क्वालालम्पुरमा भएको ड्रमा नेपाल सहित ताजिकिस्तान, सिरिया र फिलिपिन्स समूह केमा परेका छन्। एसियाका 44 टिमलाई विभिन्न 11 समूहमा विभाजन गरी प्रत्येक समूहमा 4-4 टोली हुनेछन्। नेपाल रहेको समूहको खेल आउँदो सेप्टेम्बरमा ताजिकिस्तानमा हुनेछ। आयोजक साउदी अरेबिया सिधै छनौट भइसकेको छ। 11 समूहबाट समूह विजेता बन्ने टोली एसियन कपमा सिधै छनौट हुनेछन्। समूह उपविजेता मध्ये उत्कृष्ट 4 टिम पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। आईसीसी विश्वकप लिग 2 क्रिकेटको तयारीमा रहेको नेपाली क्रिकेट टोलीले आज स्कटल्यान्डको ए टिमसँग अभ्यास एक दिवसीय खेल खेल्दैछ। लिग 2 अघि हुने दुई अभ्यास खेल अन्तर्गत पहिलो खेल यो समाचार तयार पार्दासम्म चलिरहेको छ भने दोस्रो अभ्यास खेल शनिबार हुनेछ। त्यसपछि लिग 2 श्रृङ्खला सुरु हुनेछ। नेपालले जुन 2 मा स्कटल्यान्डसँग खेल्नेछ भने जुन 4 मा नेदरल्यान्डसँग खेल्नेछ। र अन्डर 20 राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षणका लागि 40 खेलाडी छनौट गरिएको छ। नेपाली अन्डर 20 महिला टिमका मुख्य प्रशिक्षक एम बहादुर गुरुङ र उनको कोचिङ स्टाफले जिल्ला प्रदेशको प्रारम्भिक छनौट चरण र साधोबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न अन्तिम छनौट प्रक्रियापछि बन्द प्रशिक्षणका लागि 40 खेलाडीको अन्तिम सूची छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अन्तिम छनौटमा 65 खेलाडी सहभागी थिए। 40 खेलाडीको सूचीमा यसअघि नेपालको लागि विभिन्न उमेर समूहका खेलिसकेका खेलाडीहरू पनि समावेश छन्। अब बन्द प्रशिक्षणबाट नेपाल अन्डर 20 महिला टिमको अन्तिम छनौट गरिनेछ। त्यस टिमले आगामी जुन 11 देखि 22 सम्म बंगलादेशमा आयोजना हुने साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भाग लिनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।